हाम्रो लोकेसन गभर्मेन्टले या विभिन्न कम्पनीहरूले कसरी ट्र्याक गर्छ भनेर बुझाउँछ है त। त्यसको लागि सबैभन्दा पहिलो भनेको जिपिएस। जिपिएस सिग्नल चाहिँ सेटेलाइटबाट फाल्ने हो। कुनै पनि जिपिएसको चिप भएको डिभाइसमा त्यो बाउन्स हुन्छ कि, अनि कुनै पनि समयमा तिनवटा चारवटा कम्तीमा कनेक्सनहरू भएको हुन्छ जिपिएसको होइन। मल्टिपल डिभाइसले अलि फरक फरक लोकेसनबाट सिग्नल बाउन्स गरेको हिसाबले चाहिँ ए लगभग लगभग यहाँ छ भनेर थाहा हुन्छ कि। अनि जो जो कम्पनीले यो जिपिएसको डेटा पाउँछ उसलाई चाहिँ तपाईँको फोन कहाँ छ अनि त्यो फोनको लोकेसन थाहा पाएपछि तपाईँ कहाँ छ थाहा हुन्छ। अनि त्यस्तै अर्को भनेको सेलफोन टावरहरू। तपाईँले फोन लिएर हिँड्दाखेरि कुनै न कुनै एउटा टावर त चाहियो सेलफोन चलाउनलाई होइन। सेलफोन जहिले पनि सबैभन्दा नजिकको टावरमा कनेक्ट भएको हुन्छ। अनि तपाईँले जस्तै यहाँबाट ट्राभल गर्दै जानुभएको छ भने लगभग लगभग यति टाइममा तपाईँ यहाँ पुग्नुभयो भनेर थाहा हुन्छ कि त्यहाँ ट्राभल गर्नुभयो यो सेलफोनसँग कनेक्ट हुन्छ। कुनै पनि एउटा टाइममा तपाईँ एउटा टावरसँग कनेक्टेड हुन्छ नि, ए यो टावरको वरपर छ है भनेर थाहा हुन्छ। त्यो भएर सेलफोनको टावर मात्रै तपाईँले चलाउनु भएको छ, तपाईँको इन्टरनेट सिन्टरनेट अफ छ भने पनि तपाईँको लोकेसन थाहा हुन्छ। अर्को भनेको वाइफाई। र यो वाइफाईको कुरा अझै इन्ट्रेस्टिङ छ। तपाईँको फोनमा वाइफाई अन छ भने तपाईँ जहाँसुकै जानुहोस्, यदि त्यहाँ कुनै खालको राउटर या एक्सेस पोइन्ट भन्छ होइन कमर्सियल डिभाइसेसहरूलाई त, त्यो छ भने तपाईँको डिभाइसले जो कुनै वाइफाई वरपर छ होइन अभाइलेबल छ छैन भनेर देखाउँछ नि। तपाईँले वाइफाई चेक गर्नुभयो भने फोनमा कनेक्टेड नभए पनि कनेक्ट हुन खोजेर तपाईँको लोकेसन सेयर गरेर हुन्छ। त्यो वाइफाई डिभाइसेसहरू त इन्टरनेटमा कनेक्ट हुन्छ। यो वाइफाई भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि कम्प्लिटली प्राइभेट लुकाएर राख्छु भन्नु पनि मिल्दैन होइन। अहिले केही वेबसाइटहरू पनि छ, तपाईँले वर्ल्डभरिको वाइफाईको एसएसआइडिजहरू मजाले हेर्न सक्नुहुन्छ पब्लिकली। जस्तै सेलफोनको टावरहरू त अलिक टाढा टाढा हुन्छ, वाइफाईको डिभाइसेसहरू अझै नजिक नजिक हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि तपाईँको लोकेसन चाहिँ ए लगभग यो यहाँ छ भनेर चाहिँ अझै सानो एरियामा तपाईँको लोकेसन थाहा पाउन सजिलो हुन्छ। अनि सिमिलर ब्लुटुथ पनि त्यस्तै, ब्लुटुथ कनेक्टेड कुनै एउटा डिभाइस अनलाइनमा इन्टरनेटसँग कनेक्टेड छ भने तपाईँको लोकेसन सेयर गरिहाल्छ। अनि अझै त्योभन्दा पनि खतरा अहिले अल्ट्रा वाइड ब्यान्ड भन्ने आएको छ। अनि अल्ट्रा वाइड ब्यान्ड भनेको चाहिँ वाइफाईहरूले 2.4 gigahertz band use गर्छ, 5 गिगाहर्ज ब्यान्ड युज गर्छ, अहिले 6 गिगाहर्ज पनि आएको छ होइन। यो अल्ट्रा वाइड ब्यान्डले चाहिँ स्पेसिफिक एउटा ब्यान्ड युज नगरिकन फ्लेक्सिबल हुन्छ कि तपाईँको 5 गिगाहर्जदेखि 60 गिगाहर्जसम्म त्यो फ्लेक्सिबल कुनै पनि टाइममा कुनै पनि ब्यान्डमा काम गर्न सक्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यो अल्ट्रा वाइड ब्यान्डले गर्दाखेरि चाहिँ तपाईँलाई एकदम प्रिसाइज लोकेसन तपाईँको सेयर गर्छ कि। जस्तै जिपिएसले ट्याक्कै एक्ज्याक्टली यहीँ हो भनेर भन्न सक्दैन, सेलफोनको टावरले पनि त्यस्तै हो होइन। वाइफाईले अलि सानो एरिया तपाईँलाई यहाँ छ है यो मान्छे भनेर अरूलाई ब्रोडकास्ट गर्न सक्छ भने अल्ट्रा वाइड ब्यान्डले चाहिँ तपाईँको ट्याक्कै यहीँ छ भन्ने एकदम प्रिसाइज लोकेसन दिन सक्छ। तपाईँको नेभिगेसन सिस्टमहरूमा अहिले एकदम युज हुन्छ होइन। अनि मैले यहाँ इक्जाम्पलको लागि यहीँ दिएकै छु, यो एयर ट्यागमा पनि युज हुन्छ भनेर। यो भयो तपाईँको लोकेसन चाहिँ कसरी ट्र्याक गर्छ है भन्ने कुरा।